नमस्कार, नमुना प्रश्नपत्रहरू लिएर उपस्थित भइसकेको छु। र साथीहरू आज चाहिँ मैले पहिलो पार्ट नेपालीको चाहिँ बनाउन लागिरहेको छु। र साथीहरू 1 घण्टा 45 मिनटको समय चाहिँ तपाईहरूले यो को लागि, यो सब्जेक्टको लागि अथवा समूह क को लागि प्राप्त गर्नुहुनेछ, जसमध्ये तपाईहरूलाई 40वटा प्रश्न चाहिँ टिक लाउने र 25 मार्क्सको अर्थात् 5वटा प्रश्न चाहिँ 5 मार्क्सको प्रश्नहरू सोध्ने गर्छ। त्यो मध्येको मैले 40 मार्क्सभित्रको प्रश्न चाहिँ आज लिएर उपस्थित भइसकेको छु। यदि यस तपाईहरू नेपालीको तयारी गरेर बस्नुभएको छ भने हाम्रो PSC TSC टिभीलाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला भन्दै म तपाईहरूलाई चाहिँ आज चाहिँ मैले पहिलोपल्ट धेरै प्रश्नहरू चाहिँ राखेको छैन, थोरै प्रश्नपत्रहरू लिएको छु र मैले केही तपाईहरूलाई केही जानकारी दिन लागिरहेको छु है त साथीहरू। कसले भनाएका भनाइहरूको विषयमा म तपाईहरूलाई आज केही भनाइहरू राख्न गइरहेको छु है त। र साथीहरू मैले एकदम एक्जाममा सोधेको प्रश्न चाहिँ मैले एउटा तपाईहरूलाई सोधेँ, सत्य घटनामा आधारित आख्यान कथा हो। सत्य घटनामा आधारित आख्यान कथा हो, घटनामा आधारित हुन्छ भनेर कसले भनेका थिए त? भामहले भनेका थिए। र जीवनमा आइपरेका घटनाको स्मृति कथा हो। जीवनमा आइपरेको घटनाहरू हुन्छ, घटनाको स्मृति कथा हो भन्नु चाहिँ गोविन्द बहादुर मल्ल गोठालेले भनेका थिए। यो पनि एक्जाममा धेरै पटक सोधेको छ। र त्यस्तै साथीहरू रूप विन्यासका तत्त्वहरू चाहिँ हाम्रो 6वटा रहेका छन् है त। रूप विन्यासका तत्त्वहरू 6वटा रहेका छन्, जसमा 6वटा मध्ये एउटा शीर्षक, अर्को बिम्बालङ्कार, अर्को पदविन्यास, अर्को प्रतीक, अर्को भाषा शैली र अर्को परिवेश रहेको छ। र साथीहरू हामीहरूले बुझ्नुपर्ने के छ भन्दाखेरि यो हाम्रो आधुनिक काल, यी कालहरू रहेका छन्, यी प्रयोगवादी धाराहरू छन्, यी धाराका विषयमा यो चाहिँ धेरै कुराहरू चाहिँ तपाईँहरूले जान्नुपर्ने हुन्छ। अन्य भिडियोमा पनि मैले जोड्दै जानेछु। सो भन्दै आजको भिडियो सुरु गर्न चाहन्छु। एकमा रहेको छ, हेर्नुहोस्, कुनै स्थान विशेषलाई अवलम्बन गर्ने तथा आफ्नो अलग्गै पहिचान भएको पात्रलाई के भनिन्छ भनेर सोध्यो। यो विषय 2068 चाहिँ सोधेको प्रश्न हो है त साथीहरू। र अप्सन कमा रहेको छ गोला, अप्सन खमा रहेको छ च्याप्टा, अप्सन गमा रहेको आञ्चलिक, अप्सन घमा रहेको छ मौलिक भन्ने रहेको छ। हो अप्सन कुनै स्थान विशेषलाई अवलम्बन गर्ने तथा आफ्नो अलग्गै पहिचान भएका पात्रलाई के भनिन्छ भन्ने रहेको छ। हो यसको अप्सन ग को आञ्चलिक भन्ने रहेको छ। हो कुनै स्थान विशेषलाई अवलम्बन गर्ने तथा आफ्नै अलग्गै पहिचान भएको पात्र हुन्छ नि, कुनै कथाहरू लेखियो त्यो कथामा चाहिँ अलग्गै पहिचान भएको जुन पात्र हुन्छ त्यो पात्रलाई चाहिँ हामी के भनिन्छ त? अप्सन ग को आञ्चलिक भनिन्छ। यो विषय 2068 एक्जाममा सोधेको थियो। र कथालाई चाहिँ गतिशील बनाउने पात्र हुन्छ नि, कथालाई चाहिँ गतिशील बनाउने पात्रलाई चाहिँ हामी के भन्छौँ, तत्त्वलाई चाहिँ हामी के भनिन्छ त? पात्र भनिन्छ। हो अलग्गै पहिचान भएको अवलम्बन, स्थान विशेषलाई अवलम्बन गर्ने आफ्नै मौलिक पहिचान भएको पात्रलाई आञ्चलिक भनिन्छ। र कथानकलाई गतिशील बनाउने प्रमुख तत्त्व चाहिँ के हो त? फेरि पात्र हो। र त्यस्तै साथीहरू क्वेसन नम्बर 2 मा रहेको छ, आधुनिक नेपाली कथामा प्रयोगवादी धारालाई सहयोग पुर्याउने आन्दोलन कुन हो भन्ने रहेको छ। अप्सन क सडक कविता क्रान्ति, अप्सन ख हलन्त बहिष्कार आन्दोलन, अप्सन ग जनआन्दोलन, अप्सन ग आयामेली आन्दोलन भन्ने रहेको छ। र साथीहरू आधुनिक नेपाली कथामा प्रयोगवादी धारालाई सहयोग पुर्याउने आन्दोलन कुन हो त? अप्सन ग को आयामेली आन्दोलन रहेको छ है। आधुनिक नेपाली कथामा प्रयोगवादी धारालाई सहयोग पुर्याउने आन्दोलन अप्सन ग को आयामेली आन्दोलन रहेको छ। र आयामेली कथाकार भनेर हामी कसलाई चिनिन्छ त फेरि? इन्द्रबहादुर राई। यो पनि एकदम इम्पोर्टेन्ट प्रश्न रहेको छ है साथीहरू, राम्रोसँग ध्यान दिनुहोला। आयामेली आन्दोलनबाट चाहिँ आधुनिक नेपाली कथामा प्रयोगवादी धारालाई सहयोग पुर्यायो र आयामेली कथाकार भनेर चाहिँ हामी कसलाई चिनिन्छ त फेरि? इन्द्रबहादुर राईलाई चिनिन्छ। र त्यस्तै साथीहरू हामीले यहाँ बुझ्नुपर्ने कुरा यति नै रहेको छ। भन्दा नि एउटा यसमा थपौँ होला है त। आइएमएली आन्दोलन भन्ने रहेको छ नि, आइएमएली आन्दोलन चाहिँ विषम 2020 मा भएको थियो है। आइएमएली आन्दोलन अथवा आइएमएली कथाकार भनेर इन्द्रबहादुर राईलाई चिनिन्छ। आइएमएली आन्दोलन 2020 मा भएको थियो, यति सम्झिनु होला। र अहिलेको हाम्रो प्रश्न अनुसार क्वेसन नम्बर 2 को एन्सर अप्सन ग को आइएमएली आन्दोलन भन्ने रहेको छ। र त्यस्तै साथीहरू क्वेसन नम्बर 3 मा रहेको छ, प्रयोगवादी धाराको नवीनतम उपलब्धि के हो? अप्सन क अकथा, अप्सन ख बिम्बको प्रयोग, अप्सन ग विद्रोह, अप्सन ग को समानता भन्ने रहेको छ। र यसको सही जवाफ रहेको छ प्रयोगवादी धाराको नवीनतम उपलब्धि भनेको अप्सन क को अकथा भन्ने रहेको छ। अप्सन क अकथा यसको सही जवाफ रहेको छ। त्यस्तै हामीले यहाँनिर बुझ्नुपर्ने के छ त भने फेरि प्रयोग पर कथाकार, प्रयोगवादी धाराको नवीनतम उपलब्धि चाहिँ अकथा भन्ने रहेको थियो। परक कथाकार भनेर कसलाई चिनिन्छ? प्रयोगवादी धाराको नवीनतम उपलब्धिलाई अप्सन क को अकथा रह्यो भने प्रयोग परक कथाकार भनेर चाहिँ हामी ध्रुवचन्द्र गौतमलाई चिनिन्छ। नवीनतम उपलब्धि अप्सन क अकथा र प्रयोग पर कथाकार भनेर चाहिँ हामी ध्रुवचन्द्र गौतमलाई चिनिन्छ। र त्यस्तै साथीहरू क्वेसन नम्बर 4 मा रहेको छ, एउटा कथा एउटा सानो आँखी झ्याल हो। कथा एउटा सानो आँखी झ्याल हो जहाँबाट एउटा सानो संसार चिच्याइन्छ, यो भनाइ कसको हो भन्ने रहेको छ। हो, यो चाहिँ के भन्यो? अप्सन क महाभारत, अप्सन ख एडगर एलेन पो, अप्सन ग देवकोटा र अप्सन घ गुरुप्रसाद मैनाली भन्ने रहेको छ। र यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ, यो कथा एउटा सानो आँखी झ्याल हो जहाँबाट एउटा सानो संसार चियाइन्छ, यो भनाइ अप्सन घ गुरुप्रसाद मैनालीको हो। त्यस्तै हामीले यहाँ बुझ्नुपर्ने के हुन्छ भने सत्यम शिवम र सुन्दरमलाई अभिव्यक्त गर्ने आख्यान कथा चाहिँ महाभारत हो है त साथीहरू, यो नि बुझ्नुहोला। सत्यम शिवम र सुन्दरमलाई अभिव्यक्त गर्ने आख्यान कथा महाभारत हो भने कथा एउटा सानो आँखी झ्याल हो जहाँबाट एउटा सानो संसार चियाइन्छ भन्ने भनाइ अप्सन क को गुरुप्रसाद मैनाली रहेका छन्। यो 2071 को लाइसेन्स परीक्षामा सोधेको प्रश्न हो है त साथीहरू। त्यस्तै साथीहरू क्वेसन नम्बर 5 मा रहेको छ, कुनै एउटा पात्रका जीवनको सङ्कटमय घटनालाई कलापूर्ण रीतिले लेख्नु नै कथा हो, यो भनाइ कसको हो भन्ने रहेको छ। कुनै एउटा पात्रका जीवनको सङ्कटमय घटनालाई कलापूर्ण रीतिले लेख्नु नै कथा हो, यो भनाइ कसको हो त? बालकृष्ण सम है त। हामीले यसमा धेरै कुराहरू त त्यस्तो खासै केही पनि छैन, तर पनि यो एक्जाममा पनि सोधिसकेको प्रश्न रहेको छ। 69 सालमा, 2069 सालमा सोधेको प्रश्न हो। कुनै एउटा पात्रका जीवनको सङ्कटमय घटनालाई कलापूर्ण रीतिले लेख्नु नै कथा हो, यो भनाइ बालकृष्ण समको रहेको छ। र त्यस्तै साथीहरू क्वेसन नम्बर 6 मा रहेको छ, कविताको लघु रूपमा के पर्दछ? अप्सन क मुक्तक, अप्सन ख फुटकर कविता, अप्सन ग खण्डकाव्य, अप्सन घ महाकाव्य भन्ने रहेको छ। कविताको लघु रूपमा के पर्छ त भनेर यसले प्रश्नले सोध्यो। कविताको लघु रूपमा चाहिँ अप्सन ख फुटकर कविता पर्दछ है त साथीहरू। कविताको लघु रूपमा अप्सन ख फुटकर कविता पर्दछ। त्यस्तै साथीहरू क्वेसन नम्बर 7 मा रहेको छ, मझौला रूपमा के पर्दछ? अघि नै आयो लघु रूपमा के पर्दछ भन्ने थियो। अघि कविताको लघु रूपमा चाहिँ फुटकर कविता पर्छ भन्ने भयो भने अब कविताको मझौला रूपमा के पर्दछ भन्ने छ त? अप्सन ग को खण्डकाव्य। मझौला भनेको चाहिँ के हो त? मझौला अथवा मध्यम पनि भन्न सक्छ है। कविताको मझौला अथवा मध्यम रूपमा के पर्दछ त? अप्सन ग को खण्डकाव्य पर्दछ। त्यस्तै साथीहरू क्वेसन नम्बर 8 मा रहेको छ, आधुनिककालीन नेपाली उपन्यासको प्रथम कृति कुन हो? आधुनिककालीन नेपाली उपन्यासको प्रथम कृति कुन हो? अप्सन क रूपमती, अप्सन ख सुमति, अप्सन ग मुलुक बाहिर, अप्सन घ बसाई भन्ने रहेको छ। यसको आधुनिककालीन नेपाली उपन्यासको प्रथम कृति अप्सन क रूपमती भन्ने रहेको छ। यो रूपमती कृति चाहिँ रुद्रराज पाण्डेको कृति हो। रूपमती कृति रुद्रराज पाण्डेको कृति हो। आधुनिककालीन नेपाली उपन्यासको प्रथम कृति अप्सन क रूपमती रहेको छ। त्यस्तै साथीहरू क्वेसन नम्बर 9 मा रहेको छ, उपन्यास भनेको सुखान्त गद्य महाकाव्य हो, यो भनाइ कसको हो? अप्सन क बोलफोर्ड, अप्सन ख हेनरी फिल्डिङ, अप्सन ग के रहेको छ त हिमांशु थापा, अप्सन घ हेनरी जेम्स भन्ने रहेको छ। हो साथीहरू, यो चाहिँ बुझ्नु होला है, उपन्यास भनेको सुखान्त गद्य महाकाव्य हो भन्ने भनाइ अप्सन घ हेनरी फिल्डिङको रहेको छ। अप्सन घ हेनरी फिल्डिङले के भनेका थिए त? उपन्यास भनेको सुखान्त त गद्य महाकाव्य हो भनेका थिए। त्यस्तै साथीहरू क्वेसन नम्बर 10 मा रहेको छ, नाथ पौडेललाई, कवि लेखनाथ पौडेललाई यात्रा गराइएको थियो। कवि लेखनाथ पौडेललाई कहिले साहित्यिक रथयात्रा गराइएको थियो? अप्सन क 2008, अप्सन ख 2009, अप्सन ग 2020, अप्सन घ 2011 भन्ने रहेको छ है त साथीहरू। र कवि लेखनाथ पौडेललाई चाहिँ कवि शिरोमणिको उपाधि चाहिँ विषम 2008 मा प्रदान गरिएको थियो भने साहित्यिक रथयात्रा चाहिँ विषम 2011 मा गराइएको थियो। त्यसैले अप्सन ग 2011 यसको सही जवाफ रहेको छ। विसङ्गतिवादी धाराको पहिलो उपन्यास कुन हो? विसङ्गतिवादी है, विसङ्गतिवादी धाराको पहिलो उपन्यास कुन हो? अप्सन क आज रमिता छ, अप्सन ख शिरीषको फुल, अप्सन ग बालुवामाथि, अप्सन ग तरुनी खेती भन्ने रहेको छ। विसङ्गतिवादी धाराको पहिलो उपन्यास है साथीहरू, यो एकदम धेरै इम्पोर्टेन्ट छ, राम्रोसँग ध्यान दिनुहोला। विसङ्गतिवादी धाराको पहिलो उपन्यास कुन हो? अप्सन क आज रमिता छ भन्ने रहेको छ। र त्यस्तै साथीहरू क्वेसन नम्बर 12 मा रहेको छ, 10 जना लेखकद्वारा लेखिएको उपन्यासको नाम के हो? अप्सन क आकाश विभाजित छ, अप्सन ख साबिती, अप्सन ग अवतार विघटन, अप्सन घ बकपत्र भन्ने रहेको छ। 10 जना लेखकद्वारा लेखिएको कृति, लेखिएको उपन्यासको नाम के हो त? 10 जना लेखकद्वारा लेखिएको उपन्यासको नाम अप्सन क आकाश विभाजित छ भन्ने रहेको छ। के रहेछ त? अप्सन क आकाश विभाजित छ भन्ने कृति चाहिँ 10 जना लेखकद्वारा लेखिएको कृति हो। तर त्यस्तै साथीहरू क्वेसन नम्बर 13 मा रहेको छ, आफ्नो पतिलाई छाडी अन्य व्यक्तिको प्रणय सूत्रमा बाँधिएकी व्यभिचारिणी निर्लज्ज स्वभावकी नायिकालाई के भनिन्छ? अप्सन क सोकिया, अप्सन ख परकिया, अप्सन ग सामान्य, अप्सन ग विश्वासी भन्ने रहेको छ। र आफ्नो पतिलाई छाडी जाने प्रणय सूत्रमा बाँधिएकी व्यभिचारिणी निर्लज्ज स्वभावकी नायिकालाई अप्सन ख परकिया भनिन्छ। हो, आफ्नो पतिसँग मात्र प्रणय सूत्रमा बाँधिएकी सरल विनयशील गृहस्थी जीवन राम्रोसँग सञ्चालन गर्न सक्ने नायिकालाई चाहिँ हामी के भनिन्छ त? सोकिया भनिन्छ। त्यस्तै वेश्यावृत्तिमा लागेकी विभिन्न हावभाव र कटाक्षद्वारा परपुरुषलाई आफ्नो वशमा पार्ने भ्रष्ट नायिकालाई चाहिँ हामी के भनिन्छ त? सामान्य मानिन्छ है त साथीहरू। त्यस्तै साथीहरू क्वेसन नम्बर 14 मा रहेको छ, आख्यान नहुने कविताको रूप कुन हो? आख्यान नहुने कविताको रूप कुन हो? अप्सन क फुटकर, अप्सन ख खण्डकाव्य, अप्सन ग महाकाव्य, अप्सन घ आकर्षक भन्ने रहेको छ। यो चाहिँ हामीले राम्रोसँग ध्यान दिएर नै के गर्नुपर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ है त साथीहरू। र आख्यान नहुने कविताको रूप चाहिँ अप्सन क को फुटकर कविता भन्ने रहेको छ। अप्सन क को फुटकर कविता भन्ने रहेको छ। र त्यस्तै साथीहरू क्वेसन नम्बर 15 मा रहेको छ, कुन कविता छपाएपछि नेपाली कविता मुद्रण युगमा प्रवेश गरेको हो? कुन कविता छपाएपछि नेपाली कविता मुद्रण युगमा प्रवेश गरेको हो? अप्सन क भानुभक्तको रामायणको बालकाण्ड, अप्सन ख ज्ञानदिल दास रचित उदयलहरी, त्यस्तै अप्सन ग मोतीराम भट्टको पिक दूत र अप्सन ख को इन्दिरस रचित गोपीको स्तुति भन्ने रहेको छ। कविता चाहिँ कुन चाहिँ छपाएपछि त भानुभक्तको रामायणको बालकाण्ड छपाएपछि चाहिँ नेपाली कविता मुद्रण युगमा प्रवेश गरेको थियो भने अब तपाईहरुलाई अर्को प्रश्न कसरी सोध्छ भने नेपाली कविताले कहिलेदेखि मुद्रण युगमा प्रवेश पायो अथवा नेपाली कविता मुद्रण युगमा कहिले प्रवेश गरेको थियो भन्ने प्रश्न पनि सोध्न सक्छ। नेपाली कविता मुद्रण युगमा विक्रम 1941 मा प्रवेश गरेको थियो भन्ने कुरा पनि हामीले के गर्नुपर्ने हो त, बुझ्नुपर्ने भयो। त्यस्तै साथीहरू क्वेसन नम्बर 16 मा रहेको छ। क्वेसन नम्बर 16 मा रहेको छ, खोज अनुसन्धानमूलक निबन्ध लेख्ने व्यक्ति को हुन्? खोज अनुसन्धानमूलक कविता लेख्ने व्यक्ति को हुन्? अप्सन क कमल दीक्षित, अप्सन ख रामकृष्ण शर्मा, अप्सन ग शङ्कर लामिछाने, अप्सन घ तारानाथ शर्मा भन्ने रहेको छ। हो, खोज अनुसन्धानमूलक निबन्ध लेख्ने व्यक्ति अप्सन क को कमल दीक्षित रहेका छन्। त्यस्तै 17 मा रहेको छ, नेपाली भाषाका लेखिएको प्रथम पृथ्वीनारायणका लेखक को हुन्? अप्सन क यदुनाथ पोखरेल, अप्सन ख भानुभक्त आचार्य, अप्सन ग ज्ञान दिलदास, अप्सन ग मोतीराम भट्ट भन्ने रहेको छ। पृथ्वीनारायण शाह कृति चाहिँ शुभानन्द दासले लेखेका थिए। विक्रम 1826 मा चाहिँ पहिलो कृति हो। 1826 मा पृथ्वीनारायण शाह भन्ने कृति चाहिँ शुभानन्द दासले के गरेका थिए त, लेखेका थिए। त्यस्तै साथीहरू क्वेसन नम्बर 18 मा रहेको छ, प्रयोगवादी धाराको पहिलो नाटक कुन हो? धाराको पहिलो नाटक कुन हो भनेर प्रश्न तपाईहरुलाई सोधिएको छ। यसमा छ अप्सन क निमाविय, अप्सन ख इथर, अप्सन ग त्यो एउटा कुरा र अप्सन घ समानान्तर भन्ने रहेको छ। र साथीहरू यहाँ बुझ्नु पर्यो प्रयोगवादी धाराको पहिलो नाटक कुन हो त? अप्सन ग त्यो एउटा कुरा भन्ने कृति रहेको छ। क्वेसन नम्बर 19 मा रहेको छ, मनोविश्लेषणात्मक धाराको पहिलो नाटक कुन हो? अप्सन क च्यातिएको पर्दा, अप्सन ख यो प्रेम, अप्सन ग मसान, अप्सन घ सबै थोक गर्नुपर्छ भन्ने रहेको छ। र साथीहरू यसमा पनि हाम्रो मनोविश्लेषणात्मक धाराको पहिलो नाटक चाहिँ के हो त? भुसको आगो भन्ने रहेको थियो। यसमा पनि यसका अप्सनहरू गल्ती रहेको छन् है त। मनोविश्लेषणात्मक धाराको पहिलो नाटक चाहिँ भुसको आगो भन्ने रहेको छ। यसमा अप्सनहरू त्यहाँ देखिएका छैनन्, यो पनि गलत रहेको छ। मनोविश्लेषणात्मक धाराको पहिलो नाटक भुसको आगो भन्ने रहेको। त्यस्तै साथीहरू क्वेसन नम्बर 20 मा रहेको छ, कोही किन बर्बाद होस् नाटकका लेखक को हुन्? कोही किन बर्बाद होस् भन्ने नाटकका लेखक को हुन्? अप्सन क सरुभक्त, अप्सन ख बासु शशि, अप्सन ग विजय मल्ल, अप्सन घ अशेष मल्ल भन्ने रहेको छ। र साथीहरू कोही किन बर्बाद नहोस् भन्ने कृतिका लेखक शशि रहेका छन्। अप्सन ख बासु शशि रहेका छन्। त्यस्तै साथीहरू क्वेसन नम्बर 21 मा रहेको छ, छोराछोरी कस्तो शब्द हो? छोराछोरी कस्तो शब्द हो? अप्सन क समस्त, अप्सन क दुरुक्त, अप्सन ग कृदन्त, अप्सन घ स्वतन्त्र भन्ने रहेको छ। छोराछोरी चाहिँ के हुन् त? अप्सन ख को द्विरुक्त रहेका छन्। र साथीहरू क्वेसन नम्बर 22 मा रहेको छ, साहित्यका प्रमुख चार विधाहरू के के हुन्? साहित्यका प्रमुख चार विधाहरू के के हुन्? अप्सन क कविता, आख्यान, निबन्ध र नाटक, अप्सन ख कविता, कथा, नाटक, निबन्ध, अप्सन ग आख्यान, निबन्ध, प्रबन्ध र एकाङ्गी, अप्सन घ कविता, आख्यान, प्रबन्ध र नाटक भन्ने रहेका छन्। साहित्यका प्रमुख चार विधाहरूमा चाहिँ के पर्छ त? अप्सन क कविता, आख्यान, निबन्ध र नाटक रहेको छ। यो विषय 2074 मा चाहिँ सोधेको लाइसेन्समा सोधेको प्रश्न रहेको छ। र साथीहरू यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो PSC TSC टिभीलाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। र साथीहरू तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, सेयर गर्न पनि नबिर्सनुहोला। र आजको चाहिँ पहिलोपटक भएर भिडियोहरूमा केही समस्याहरू छन् भने तपाईहरुले औँल्याइदिनु होला र मैले अर्को भिडियोदेखि चाहिँ तपाईहरुलाई अलि सहजताका साथ नयाँ भिडियोहरू अपलोड गर्ने बाचा गर्दै आजको यस भिडियोबाट म सरोज बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।